आज हिल प्लान्टेसन इम्प्लोइज युनियन और CSTU Central for Struggling Trade Union के तत्वाधान पर जो ऑल इंडिया 12 फरवरी का all India industrial general strike बुलाया गया है, 4 श्रमिक कोड को रद्द करने और जिस तरीके से निजीकरण हो रहा है और जिस तरीके से एमनरेगा को VB Gram जी बोलकर जिस तरीके से
आज केवल लङभ्यूमा मात्र मिटिङ भएको होइन, यो तपाईँहरूले जानकारी लिइराख्नुहोस्।
श्रमिक विरोधी, असंगठित क्षेत्र, संगठित क्षेत्र और विभिन्न देश भर के विभिन्न क्षेत्र और उद्योग के श्रमिक के ऊपर जिस तरीके से हमला किया गया।
आज केवल लङभ्यूमा मात्र स्ट्राइक गरिरहेको छैन, जिउबाट पसिनाको गन्ध आउँछ, तब हामीलाई उनीहरूको ठुल्ठुलो स्टार होटलमा पस्नु दिन्छ। उनीहरूको होटेलको यो नाली हुन्छ नि, त्यो नाली वरिपरि पनि हामीलाई ढुम्किन दिँदैन यो कर्पोरेट पुँजीपतिहरूले। इलेक्सनमा यति डलरको पैसा फ्याँक्छ, त्यति त हामीले सपनामा सोच्नु पनि सक्दैन। तपाईँको यो बगानलाई जुनी जुनी पुग्ने पैसा चाहिँ इलेक्सनमा फ्याँक्छ, एउटा जिल्लामा फ्याँक्छ, एउटा समष्टिमा फ्याँक्छ पैसा। अनि त्यत्रो पैसा कहाँबाट आउँछ त नेताहरूको भन्दाखेरि कर्पोरेटकोबाट आउँछ, बिजनेसम्यानकोबाट आउँछ। अनि जब चुनाव जितेर सत्तामा पुगिसकेपछि उसले कसको काम गर्नु पर्यो? भोट हालेको काम त गरेर हुँदैन, त्यहाँ त जसले पैसा दियो उसको काम गर्नुपर्ने हुन्छ त्यति बेला।
फरवरी मजदुर विरोधी चारवटा श्रम कोड विरुद्ध हामी मात्र होइन, आज यो होइन कि लङभ्यूमा मात्र यो हडताल चलिरहेको छ भनेर, यो हडताल यो जुन चाहिँ चारवटा लेबर कोड छ त्यसको प्रोटेस्टमा, त्यसको विरुद्धमा देशव्यापी नै आज हडताल चलिरहेको छ सम्पूर्ण श्रमिक, सम्पूर्ण मजदुरहरूको तर्फबाट। सबैजनालाई vote vote vote, election election लागिरहेको होला, सबै ठुला बडाहरूलाई भोट लागिरहेको छ, तर चिया श्रमिकलाई के लागेको छ त? चिया श्रमिकलाई के लागेको छ? भोक। नेतालाई लागेको छ भोट, तर हाम्रो श्रमिकलाई लागेको छ भोक। यो भोकको निम्ति तपाईँ हाम्रो सङ्घर्ष यसरी नै आज जसरी हामी एकताको सूत्रमा बाँधेर यहाँ आएका छौँ, सधैँ हामी यसरी नै आफूले काम गरेको काम, आफ्नो अधिकार माग्नको निम्ति यसरी नै एक सूत्रमा बाँधेर अगाडि बढ्नुपर्छ।
अहिले नानीहरूको नयाँ एडमिसन तिर्नुपर्ने समय आयो, तिर्नुपर्छ। घरमा न एक छाक तिन छाक खानेमा हामीले एक छाक मात्रै खाने दिनहरू आइसक्यो। श्रमिकलाई त्यो दिनहरू आइसकिसकेको छ। हामीले बोल्दाखेरि पनि भक्कना फुटेर आउँछ, हृदय दुखेर आउँछ आमाहरूको।
आफ्नै समस्या थियो, त्यही कारणले म यो जग्गामा आउन सकिरहेको थिइनँ। तर तपाईँहरूको आफ्नै टिप्पणी कतिपय भइरहेको होला है, तरै पनि तपाईँहरूप्रति क्षमा माग्छु है। तर यो चाहिँ हामीले सम्झिनु पर्दाखेरि होइन, हामी यही भन्न चाहन्छौँ, जुन मालिकको मनमानी हामी मान्दैनौँ र हामीलाई यहाँ मिनिमम वेजेस लागू भएको हुनुपर्छ, हाम्रो पिएफ हाम्रो बुझाइदिएको हुनुपर्छ, डिपोजिट गरिदिएको हुनुपर्छ। हामी यही चाहन्छौँ। हामीले गर्न र अरूलाई भन्न केही पनि चाहेको होइनौँ। यो स्टेटबाट हामी यही भन्छौँ, कसैलाई बिजाएको होइनौँ, तर हाम्रो पिएफ ग्रेजुटी हाम्रो मौलिक अधिकार फर्काएर ल्याइदेऊ। हाम्रो भनाइ यही होइन दिदी बहिनीहरू। जय श्रमिक। हामी श्रमिकहरूमाथि थुप्रै वर्षदेखि हाम्रो लङभ्यू बगानमा चाहिँ थिचोमिचोको कुराहरू भइरहेको छ। अनि यसमा चाहिँ हामीले बुझ्दै आउँदाखेरि चाहिँ अनि सरकारले नयाँ नियम कानुन बनाएको कुराहरू तपाईँ हामी सबैले हेर्न र सुन्न पाइरहेको छौँ। अनि तपाईँहरूले कस्तो प्रकारले बुझ्दै हुनुहुन्छ र आफ्नो आफ्नो बुझाइ र सुनाइमा होला है। त्यसमा चाहिँ हामी के भन्न चाहन्छौँ भने अहिले जुन जुन कमानमा चाहिँ एउटा कन्ट्र्याक्टर सिस्टमले बगान चलिरहेको छ, त्यो जग्गामा चाहिँ जुन कन्ट्र्याक्टरले नै आफू मालिक जस्तो भएर चाहिँ चलाउनु पाइने लाइसेन्सहरू अनि बनाउनु पर्ने र चलाउनु पर्ने सिस्टमहरू सरकारले दिएको छ। अनि मालिकहरूले चाहिँ बगान आफ्नो हिसाबले चलाउनु पाउने, लग गर्नु पाउने, 300 भन्दा कम्ती वर्कर हुनेछ भने चाहिँ त्यहाँनिर चाहिँ मालिकको मनमर्जीले चलाउनु पर्ने त्यो नियम कानुन चाहिँ सरकारले बनाइदिएको छ।
र म तपाईँहरूलाई फेरि के भन्दैछु भने अब चाहिँ धुलोले पनि बिजाउने दिन आएको छ दिदी बहिनीहरू र यही धुलो पनि हामी सम्हालेर राख्ने दिन आएको छ। हेर्नुहोस्, अब आज हामीले यहाँ 250 रुपियाँ हाजिरा पनि राम्रोसँगले पाएको छैन र यो सरकार लेबर कोडबाट 176 रुपियाँ को हाजिराको उयो भइरहेको छ होइन। यसलाई पनि हामी घोर विरोध गर्नुपर्दछ, किनभने अहिलेको जमानामा 250ले त हामीलाई केही हुँदैन। र पुँजीपति नेतावादी सबैले सुनिराख्नुहोस्, अब लङभ्यूको श्रमिक चाहिँ एक भएको छ। जबसम्म हाम्रो समस्याको समाधान हुँदैन तबसम्म हामी भोट पनि दिँदैनौँ। यो हामी भन्दैछौँ, आज याद गर्नुहोस्।
आबको उपरान्त चाहिँ हामी एकता र एकाइ भएर एकता लड्नुपर्छ। जो आउनुहुन्छ फर्स्ट प्लकिङमा पत्ती टिप्नु 15 करोड 80 लाख अनि यो ड्यु पेमेन्ट ड्यु खर्च चाहिँ ब्यागमा बोकेर ल्याएको हुनुपर्छ, मेलोमा हातमा दिनुपर्छ। अनि मात्रै हाम्रो श्रमिकहरूले हरियो पत्ती टिपेर गोबीगढको के अफिस हुन्छ कि या फ्याक्ट्री त छैन, अब त्यसको कहाँ लान्छ, त्यो मात्रै त्यसले लाने क्षमता गर्नुपर्छ।
हडतालमा हामीले पनि लङभ्यूको श्रमिकहरूले पनि साथ दिएको छौँ। र हाम्रो दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भनेदेखि जबसम्म हाम्रो अधिकारहरू पाउँदैन तबसम्म चाहिँ हामी पत्ती टिप्ने छैनौँ। र हाम्रो दिदीबहिनीहरूलाई यो भन्न चाहन्छु कि आजको मिटिङ पनि यतिमै बर्खास्त गर्न चाहन्छु। जय श्रमिक।